लसो जति पनि मेरो यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले चारै ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब ती दुई दिनमा अगाडिको दिनको बार चाहिँ पर्न गएको छ बुधबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 11 तारिक र नेपाली महिनाको चाहिँ फागुन 27 गते र तिब्बती महिनाको चाहिँ छे निसु चाक्सुम अर्थात् 23 गते पर्न गएको छ। र भन्दै अब यस दिनको योगफल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ साच्यु ठेपा पर्न गएको छ। अनि साच्यु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ नयाँ वस्त्रहरू, गरगहनाहरू किन्न अनि किनेर लाउनको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यस योगमा अर्को चाहिँ कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। अनि पिकनिकहरू, पार्टीहरू, भोजभतेरहरू गर्नको निम्ति एकदमै राम्रो मानिँदो रहेछ। र अब यसै दिन पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यप्रति चाहिँ दोस्रोपन रहने छैन, अफसोसहरू हुने छैन भनेर बताइन्छ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छ। र साथै अब अर्को चाहिँ हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको नमगो चाहिँ तपाईँको भू पर्न गएको छ। अनि भू नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नमगो परेको बेलामा चाहिँ नानीहरूको न्वारनहरू गर्न हुँदैन अनि छेवरहरू गर्न हुँदैन र नयाँ जन्मेका नानीहरूलाई लुगाफाटा दिने कार्यहरू गर्न हुँदैन। अब एकदमै भन्नुपर्दाखेरि अब यो भूनमगो परेको बेलामा चाहिँ विशेष गरी चाहिँ हामीले नयाँ नानीहरू है, शिशुहरू जन्माउने कार्यहरू जस्तै अब डेलिभरी गर्नेहरू है, अनि सिजरहरू गर्नेहरू, त्यस्ता कार्यहरू चाहिँ त्यस दिनमा चाहिँ गर्नु हुँदैन। र भन्दै अब यी भूनमगो महिनामा तिनवटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि अब यो जस्तै तिब्बती महिनाको छेङिसु चाक्सुम 23 गते हो। त्यसै गरी 3 गते, 13 गते र 23 गते यी तिनवटामा चाहिँ भूनमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ हामीले यस दिनको यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब लासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग र कुकुर वर्ग, लङ्लो, ढुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको छ। र अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तलोको चाहिँ सेसा पर्न गएको छ। अब यी तिनवटा लासा सोक्सा अनि सेसा हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब यस दिनमा पौनापातहरू जानु परेमा यी दक्षिण दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अनि कपालहरू काट्यो भने चाहिँ अनि भद्रको आगमन हुन्छ भनेर बताएको छ। र भन्दै अब अन्तमा हामीले यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईको बिहानको 8 बजेको राम्रो रहेछ, अनि साँझमा 3 बजेको राम्रो रहेछ, रात्रिमा 7 बजेको राम्रो छ, अनि बिहान पाखा 2 बजेको राम्रो छ। यी चारवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दिनको योगफलहरू यति नै रहेछ। र साथै हामीले अर्को दिनको योगफलहरूलाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईको मार्च 12 तारिक र नेपाली महिनाको चाहिँ फागुन 28 गते अनि तिब्बती महिनाको चाहिँ छे निसु चाप्सी अर्थात् 24 गते पर्न गएको छ। र भन्दै अब यस दिनको पनि योगको फल के कस्तो पर्न गएको रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईको साम्य ठेपा पर्न गएको छ। अनि साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ अब भन्नुपर्दाखेरि कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन। यस योगमा कुनै पनि कार्यहरू थाल्नु भएको छ भने त्यस कार्यलाई सफल तुल्याउन चाहिँ अति नै कष्टकर भएर जानेछ। र भन्दै अब यस योगलाई चाहिँ एकदमै क्रोधित कार्यहरू, स्वरहरू, मेकाहरू, दोक्पाहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो मानिन्छ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छैन। साथै अब अर्को चाहिँ हामीले यस दिनको यो नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नम्गो चाहिँ तपाईको माघ पर्न गएको रहेछ। अब यो माघ नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ माघ नम्गो परेको बेलामा चाहिँ लडाइँ झगडाहरू गर्न हुँदैन, मुद्दा मामिलाहरू लड्न हुँदैन। र भन्दै अब यी माघ नम्गो पनि महिनामा 3वटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो तिब्बती महिनाको छेङिसु चासी 24 गते हो। त्यसै गरी 4 गते, 14 गते र 24 गते यी तीनवटामा चाहिँ माघ नम्गो पर्ने गर्दछ। अर्को चाहिँ अब हामीले यस दिनको यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा, सोक्सा, सेसालाई चाहिँ अर्को चाहिँ हामीले लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब यस लासा सोक्सा सेसा चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब लासा चाहिँ तपाईको बाघ वर्ग अनि खरायो वर्ग, ताक्लो र युलोको चाहिँ लासा पर्न गएको छ। अनि सोक्सा चाहिँ तपाईको बाँदर वर्ग र चरा वर्ग, टेलो अनि ज्यालोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी लासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयौँ राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा पौनापातहरू गाल्नु परेमा चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू यस दिनमा पौनापातहरू गाल्नु परेमा पश्चिम दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ नेत्र सम्बन्धित पीडाहरू हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न हुँदैन, काट्ने दिन राम्रो छैन भन्दै अन्तमा यस दिनको पनि समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ, दिनमा 12 बजेको राम्रो छ, साँझमा 5 बजेको राम्रो छ अनि बिहान पाखा 12 बजेको राम्रो छ। यी चारवटा समयहरू राम्रो छ है। र अब समयहरू भन्दाखेरि अब मैले यो बिहान पाखा 12 बजीहरू भनिरहेको छु है, अनि यसको अगाडिकोमा अब बिहान पाखा 2 बजीहरू भनिरहेको छु हैन।
अब यी समयहरूमा त कार्यहरू गर्ने कुरा त आउँदैन, तरै पनि अब यो समय है, समयलाई हेर्दाखेरि चाहिँ अब यो समयहरू पनि शुभ समयहरू, यो बिहानको अनि बेलुकाको भनेर है समयहरू हुन्छ है। अनि त्यसमा बिहानको बेलुकाको समयहरूमा अनि यिनीहरू पनि पर्ने गर्दछ। र अब धेरै जस्तोले चाहिँ अब यो लेख्ने गर्दैन हामीले है। अब यो धेरै जस्तोमा चाहिँ लेख्ने गर्दैनौँ। अहिले जस्तै अब नेपालीमा धेरै किताबहरू निस्किएको छ होइन, पात्रहरू निस्किएको छ। अनि यी पात्रहरूमा अब हामीले यो समयमा चाहिँ कतिपय अब यो बिहान पाखा 12 बजी भन्नेहरू, बिहान पाखा 2 बजी भन्नेहरू चाहिँ लेख्दैन, तर यी 12 बजी 2 बजीहरू पनि हुन्छ। र भन्दै अब यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पार्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजेछे।